तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज नेपाली बाइबल स्टडीद्वारा आज हामी तपाईहरूको समक्ष एउटा शहीदको कथा लिएर आएका छौँ, जुन रोमी साम्राज्यको एकदमै दयनीय क्रूर सजायलाई भोगेका थिए। अब कल्पना गर्नुहोस् न, तपाई 86 वर्षको हुनुहुन्छ, वृद्ध भइसक्नु भएको छ र ख्रीष्टमा आफ्नो विश्वासको लागि तपाई पक्राउ पर्नु भएको छ र अब तपाईको अगाडि एउटा चुनाव राखिएको छ, या त येशूलाई अस्वीकार गर्नुहोस् वा फेरि मर्नुहोस्। तपाई के गर्नुहुन्छ? यो पोलिकार्पको वास्तविकता थियो। पोलिकार्प जुन प्रभु येशूको चेला यूहन्ना, जसलाई भनिएको छ, जसलाई प्रभुले प्रेम गर्नुहुन्छ भनिएको छ, उनका शिष्य थिए पोलिकार्प। र जब उनी पक्राउ परेका थिए 86 वर्षको उमेरमा, रोमी गभर्नरले उनलाई भने, येशूलाई अपमान गर र म तिमीलाई छोडिदिन्छु, तिमी वृद्ध पनि छौ। तर पोलिकार्पले भने, 86 वर्षदेखि मैले उहाँको सेवा गरेको छु, उहाँले मलाई आजसम्म केही हानि गर्नुभएको छैन, म कसरी आफ्नो राजालाई अपमान गर्न सक्छु? यो सुन्ने बित्तिकै त्यो पुरै भिड हल्लिन थाल्यो। उनीहरू रिसले भरिए। उनीहरूले भने कि उनलाई जिन्दै जलाउने धम्की दिन थाले। तर पोलिकार्पले आफ्नो शिर झुकाएनन्। उनले भने, तिमीले त मलाई केही बेरको आगोले अन्त्य गर्न सक्छौ, तर एउटा अन्तिम न्याय आउँदैछ जो अनन्तको आगो छ, त्यसबाट तिमीहरू कसरी बच्छौ? त्यसै कारण जे गर्ने हो छिटो गरिहाल भनेर उनले विश्वास साथ र दृढता साथ भने। र अनि रोमी सैनिकहरूले उनलाई घेरामा बाँधेर आगो बाल्न थाले र त्यहाँ अचम्मको घटना भयो। आगोले उनलाई छुँदै छोएन। त्यसै कारणले रोमीहरू फेरि पनि रोकिएनन् र उनीहरूलाई भाला र तरवारले हानेर मारे र उनको शरीरलाई त्यहीँ पोलिदिहाले र उनको विश्वास आजसम्म पनि इतिहास बनेको छ। प्रिय श्रोताहरू, प्रकाश 2:10 भन्दछ, मृत्युसम्म विश्वासयोग्य बनिरह र म तिमीलाई जीवनको मुकुट दिनेछु। पोलिकार्पको कथा आज पनि हामीलाई सम्झाउँछ कि जे भए पनि येशू नै सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्छ। पोलिकार्पको कथाले आजसम्म पनि धेरैलाई विश्वासको लागि खडा हुनको लागि प्रोत्साहन दिइरहेको छ। त तपाईँ आफ्नो विश्वासको लागि के गर्दै हुनुहुन्छ? तल कमेन्ट बक्समा लेखेर आफ्नो कमेन्टहरू तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।